हेलो साथीहरू, के तपाईहरू गण्डकी प्रदेश पाँचौं तह साउन 23 गते तपाईहरूको पनि इक्जाम छ र अब मोडल सेट चाहिँ युट्युबमा पाइरहेको छैनौ भने आजैदेखि तपाईको ठ्याक्क एक महिना रहने गरी 30 दिनको चाहिँ च्यालेन्जिङ डे गरेर यो डे 1 भएर अब चाहिँ डे 2, डे 3 यसै गरी हेर्नु त गण्डकी प्रदेश अहिलेसम्म फोर्थ लेभलदेखि नाइन्थ लेभलसम्म सोधेका रियल पास्ट क्वेसन लगायत यो यस्तै कस्तो प्याटर्नमा सोध्छ यस्तै प्याटर्नका प्रश्नहरू सिलेबस वाइज नायर सुब्बा र पाँचौं तह अप्राविधिक तहलाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ प्रश्न सेट ल्याउने गर्नेछौँ। र यदि चाहिँ तपाईहरू नयाँ हुनुहुन्छ भने PSC focus नेपाललाई सब्सक्राइब गर्नुहोला। र आज तपाईको असारको 23 गते हो र यो साउनको 23 गतेसम्म, 23 गते चाहिँ हाम्रो अप्राविधिक साथीहरूको इक्जाम छ र हामी त्यहाँसम्म चाहिँ 30 वटा सेट चाहिँ डे 1 डे 2 गरेर 30 वटा सेट ल्याउनेछौँ। आजका विशेष प्रश्न हेरौँ है त। यदि पास्ट क्वेसन भए यहाँ चाहिँ मेन्सन भनेर पनि हामीले चाहिँ पास्ट क्वेसनलाई चाहिँ मेन्सन गरेका छौँ है, तपाईहरूले देख्न सक्नुहुन्छ, मेन्सन गरेर राखेका छौँ है। सो लागौँ आजको पहिलो प्रश्न। हामीले चाहिँ सुरुमा 5 सेकेन्ड चाहिँ टाइम दिनेछौँ र तपाईहरूलाई चाहिँ कति प्रश्न मिलाउनुहुन्छ त्यो पनि राख्नुहोला है कमेन्टमा। तपाईहरूले चाहिँ कतिवटा प्रश्न मिलाउनुहुन्छ त्यो कमेन्टमा राख्नुहोला र हामी चाहिँ त्यसै अनुसार चाहिँ 5 सेकेन्डभित्र चाहिँ एक प्रश्नको टाइम हुनेछ है। ल, आजको प्रथम प्रश्न छ, गण्डकी प्रदेश को राजधानी पोखरा कहिले नेपालको पर्यटक राजधानी घोषणा गरियो भनेर चाहिँ गण्डकी पाछौमा चाहिँ सोधेको थियो है, यो चाहिँ सोधेको थियो। ल भन्नु त प्रश्न number option A B C D, ल कुन हो, ल भन्नु त आन्सर। 5 सेकेन्ड टाइम हुनेछ है। यसको सही अप्सन हो अप्सन नम्बर बी। तपाईले कुन भन्नुभयो, कतिजना साथीहरूको मिल्यो त्यो पनि भन्नुहोला। 2080 चैत्र 4 गते चाहिँ नेपालको पर्यटन राजधानी भनेर चाहिँ पोखरालाई चाहिँ घोषणा गरे हो है, 2080 चैत्र 4 गते है। त्यसै गरी प्रश्न नम्बर 2 छ। प्रश्न नम्बर 2 मा छ, राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशको कुल जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यो पनि चौथो तहमा सोधिसकेको पास्ट क्वेसन हो है। यो सुरुको सेट भएकोले धेरै जस्ता क्वेसन, पास्ट क्वेसन कस्तो क्वेसन सोध्छ भन्ने हुन्छ नि त गण्डकी प्रदेशमा, त्यही भएर चाहिँ यस्ता सबै प्रश्नहरू चाहिँ पास्ट क्वेसन यहाँ सिलेक्सन गरेर लिएका छौँ हामीहरूले। सो यसमा चाहिँ तपाईको गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति छ, जनसङ्ख्या कति रहेको छ भनेको छ है। यो चाहिँ तपाईको option A 25,22,907, option B 28,34,201, option C 34,11,605, option D 26,30,110। ल भन्नु त ABCD मध्ये कुन छ त सही आन्सर? यसमा चाहिँ option B is a right answer है साथीहरू। 25,22,907 जना चाहिँ जनसङ्ख्या, 7 जनसङ्ख्या चाहिँ गण्डकी प्रदेशको रहेको छ है, 25,22,907 है, जुन नेपालको कुल जनसङ्ख्याको 8.63% छ है। सो त्यसै गरी तेस्रो नम्बर प्रश्न छ, नेपालको पहिलो साक्षरता प्रदेश घोषणा भएको प्रदेश कुन हो? यो चाहिँ सातौं र नौं तहमा सोधिसकेका प्रश्न हो है। गण्डकी प्रदेशमा चाहिँ यो सोधिसकेका प्रश्न हो। ल भन्नु त option A Bagmati, option B Koshi, option C Lumbini, option D Gandaki. ल भन्नुहोस् ABCD मध्ये कुन हो त? यसको चाहिँ सही आन्सर हो साथीहरू अप्सन डी, यो गण्डकी प्रदेश नै हो है। गण्डकी प्रदेश नै तपाईको साक्षरता प्रदेश घोषणा सबैभन्दा पहिला चाहिँ साक्षरता प्रदेश घोषणा गरिएको थियो है। कहिले गरिएको थियो त गण्डकी प्रदेशलाई साक्षरता घोषणा भन्यो भने यो चाहिँ तपाईको 2078 असोज 24 गते है, 2078 असोज 24 गते। त्यसै गरी अर्को प्रश्न छ तपाईको प्रसिद्ध धार्मिक स्थल है, प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ, मुक्तिनाथ बाट कति उचाइमा अवस्थित छ भनेर चाहिँ यो गण्डकी प्रदेश पाँचौं तहमा सोधेको प्रश्न हो। ल भन्नु त मुक्तिनाथ भन्ने त धेरैजना साथीहरूले सुनिसक्नु भयो होला, कति उचाइमा चाहिँ अवस्थित छ? अप्सन ए तपाईको अप्सन ए छ, option A 3710, option B 3440, option C 3800, option D चाहिँ 3950 छ है। ल भन्नु कति छ, कुन राइट एन्सर छ?
ल अप्सन तपाईको कुन सही छ ल भन्नु, कमेन्ट गर्नु साथीहरू। यो अप्सन चाहिँ तपाईको A is a right answer है, A is a right answer. 3710 metre चाहिँ तपाईको उचाइमा चाहिँ मुक्तिनाथ रहेको छ है। रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ हामी। प्रश्न नम्बर 5 छ तपाईको विश्वको सबैभन्दा गहिरो गल्छी अन्धगल्छी कुन नदीले बनाएको हो भनेको छ। यो पनि सोधिसकेको प्रश्न हो है। तपाईको अप्सन ए छ मस्याङदी नदी, अप्सन बी सेती नदी, अप्सन सी बुढी गण्डकी, अप्सन डी काली गण्डकी है। ल भन्नुहोस् त ABCD कुन हो सही आन्सर? यो चाहिँ option A is a right answer है साथीहरू। अप्सन ए मस्याङदी नदीले चाहिँ गल्छी नदी चाहिँ बनाएको हो है। गल्छी नदीलाई चाहिँ मस्याङदी नदीले चाहिँ निर्माण गरेको हो, तपाईहरूलाई थाहा नै छ है। सो अर्को प्रश्न छ तपाईको गण्डकी प्रदेशको एक मात्र महानगरपालिका पोखरा महानगरपालिकाको कुल क्षेत्रफल कति रहेको छ? यो नेपालको सबैभन्दा ठुलो महानगरपालिका पनि हो है। ल भन्नु त अप्सन ए 464.24 वर्ग किलोमिटर, अप्सन बी 364.24 वर्ग किलोमिटर, अप्सन सी 564.24 वर्ग किलोमिटर, अप्सन डी चाहिँ 264.24 वर्ग किलोमिटर रहेको छ। ल कुन आन्सर हुन्छ ल भन्नुहोस् त। ल अप्सन ए भन्ने साथीहरूको सही छ है। अप्सन ए भन्ने साथीहरूको सही छ है। त्यसै गरी अप्सन ए भन्ने साथीहरूको सही छ, जुन चाहिँ तपाईको 464.24 वर्ग किलोमिटर थियो। यो क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका पनि हो है। धेरैजना साथीहरूलाई थाहा होला। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको एकल अधिकारको सूची व्यवस्था गरिएको छ? ल भन्नुहोस् त। अप्सन ए अनुसूची 5, अप्सन बी अनुसूची 6, अप्सन सी अनुसूची 7, अप्सन डी चाहिँ अनुसूची 8। ल भन्नुहोस् ABCD कुन हो सही आन्सर? ल भन्नुहोस् साथीहरू। यसको सही आन्सर चाहिँ तपाईले ठिक्क भन्नुभएको option B is a right answer है। एकल अधिकारको अनुसूची 6 मा चाहिँ व्यवस्था गरेका छ है। त्यसै गरी प्रश्न नम्बर 8 छ, नेपालको इतिहासमा सर्वप्रथम कागजको नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? यो चाहिँ तपाईको ल भन्नुहोस् त। अप्सन ए 2002 असोज 1, अप्सन बी 2007 फागुन 7, 2013 वैशाख 4, 1997 माघ 10 गते। ल भन्नुहोस् कुन हो? एकदम सही आन्सर ए भन्ने साथीहरूको सही मिल्या छ है। 2002 असोज 1 गते है साथीहरू। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? यो चाहिँ पाँचौं तहमा नै सोधेको प्रश्न हो। Option A 8, option B 10, option C 12, option D चाहिँ 15वटा। ल भन्नुहोस् त ABC option be भन्ने साथीहरूको सही छ है, 10वटा धारा छन् है। दिगो विकास लक्ष्य SDGs को लक्ष्य नम्बर 4 तलका मध्ये केसँग सम्बन्धित रहेको छ? यो पनि धेरैचोटि सोधिसकेको प्रश्न हो। ल भन्नुहोस् अप्सन ए गरिबीको अन्त्य, अप्सन बी लैङ्गिक समानता, गुणस्तरीय शिक्षा, जलवायु कार्य। यो चाहिँ तपाईको गुणस्तरीय शिक्षा लक्ष्य नम्बर 4 मा रहेको छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 11 छ, नेपालको संविधान अनुसार प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। यो चाहिँ तपाईको अप्सन ए धारा 168, अप्सन बी धारा 176, अप्सन सी चाहिँ तपाईको 192, अप्सन डी 221। ल भन्नुहोस् ABCD कुन हो त सही आन्सर? यो चाहिँ अप्सन ए भन्ने साथीहरूको सही छ। 168 मा चाहिँ प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ है। त्यसै गरी दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 5 तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। ल लैङ्गिक समानता अप्सन ए, स्वच्छ ऊर्जा र वातावरण बी, उद्योग नवप्रवर्तन पूर्वाधार 3, डी मा छ शान्त र न्याय। ल न्याय। ल भन्नुहोस् ABCD कुन राइट छ? ल ए भन्ने साथीहरूको लैङ्गिक समानता सही छ है। सार्कको कुन अङ्गलाई नीति निर्धारणका अङ्ग भनिन्छ? यो चाहिँ भन्नुहोस् त अप्सन ABCD। ल कुन हुन्छ सही आन्सर? ल अप्सन तपाईको डी भन्ने साथीहरूको सही छ है। अप्सन डी भन्ने मन्त्री परिषद हुन्छ। तपाईको अङ्गलाई नीति निर्धारक अङ्ग भनिन्छ भनेको छ। सार्कको कुन अङ्गलाई? यो मन्त्री परिषद अङ्गलाई नीति निर्धारक अङ्ग भनिन्छ है। संयुक्त राष्ट्र सङ्घ युएनको सबैभन्दा कान्छो सदस्य राष्ट्र कुन हो र यो कहिले सदस्य बनेको हो भनेको छ। ल भन्नुहोस्। अप्सन ए छ दक्षिण सुडान 2011 जुलाई 14, बी छ पूर्व टिमुर 2002 सेप्टेम्बर 27, मोन्टेनेग्रो 2006 जुन 28, स्विजरल्यान्ड 2002 सेप्टेम्बर 10। ल भन्नुहोस् एबिसिडी कुन हुन्छ सही आन्सर? छिटो, यो 14 को कुन हुन्छ भन्नुहोस् त? A is a right answer है साथीहरू, A is a right answer. दक्षिण सुडान 2011 जुलाई 14 मा चाहिँ तपाईको सबैभन्दा कान्छो सदस्य राष्ट्र कुन हो भनेको छ। यो कहिले सदस्य बनेको हो भने संयुक्त राष्ट्र सङ्घको सबैभन्दा कान्छो सदस्य दक्षिण सुडान 2011 जुलाई 14 मा बनेको थियो है। मस्याङ्दी नदीको उद्गम स्थललाई तलका मध्ये कुन हो भनेको छ? Option A Damodar Kund, option B Tilcho Tal, option C Gosai Kund, option D Surma Sarovar भनेको छ है। 15 नम्बरमा यो चाहिँ option B is a right answer है, तिल्चो ताल है। त्यसै गरी 16 नम्बर प्रश्नमा पुग्यौँ हामी। लिच्छवी कालमा गाउँ स्तरको झगडा मिलाउने र स्थानीय प्रशासन हेर्ने निकायलाई के भनिन्छ भनेको छ। Option A Panchali, option B Kuther, option C Mapchowk, option D चाहिँ शून्य है। के भनेको छ त? लिच्छवी कालमा भनेको छ है। लिच्छवी कालमा भनेको हो नि त। लिच्छवी कालमा गाउँमा झगडा मिलाउनेलाई स्थानीय प्रशासन हेर्ने निकायलाई के भनिन्छ भनेको त? यो पञ्चाली है, पञ्चाली भनिन्छ, पञ्चाली भनिन्छ। सो अर्को प्रश्न छ, पृथ्वीले आफ्नो अक्षमा घुम्न प्रक्रियालाई के भनिन्छ, यसले गर्दा के हुन्छ भनेको छ। यो चाहिँ अप्सन ए भनेको छ परिभ्रमण, दिन र रात हुन्छ, परिक्रमण ऋतु परिवर्तन हुन्छ, अयन वृत्त ग्रहण लाग्छ, कक्षीय सुझाव आदि आउँछ भनेको छ। एबिसिडी कुन हुन्छ सही आन्सर? सही आन्सर कुन हुन्छ त साथीहरू? Option A is the right answer है। तपाईको दिन र रात हुन्छ परिभ्रमण भएर है। त्यसै गरी प्रश्न नम्बर 18 छ, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो भनेको छ। यो पनि धेरैचोटि सोधिसकेका प्रश्न हो। ल भन्नुहोस् त कुन हो? यो चाहिँ तपाईको बी is right answer है, प्रशान्त महासागर है। त्यसै गरी अप्सन प्रश्न नम्बर 19 छ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम फाइनान्सियल सेक्टर रिफर्म प्रोग्राम कहिलेदेखि लागू गर्यो हो भनेको छ। 19 नम्बरमा चाहिँ यो चाहिँ बी is right answer 2002 मा है। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्य कुन प्रधानमन्त्रीको पालादेखि सुरु गरेको हो भनेको छ। नेपाल सरकारले यो चाहिँ तपाईको सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम चाहिँ मनमोहन अधिकारीले, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, केपी खनाल। ल भन्नुहोस् त कुन हो? अप्सन ए बी सी डी मध्ये कुन हो त साथीहरू? के फेरि प्रश्न बुझ्नु, नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्य कुन प्रधानमन्त्रीको पालादेखि सुरु गरेको हो भनेको छ है। ल भन्नुहोस् त, यो चाहिँ मनमोहन अधिकारीको पालादेखि है। त्यसै गरी मनमोहन अधिकारी 2000 तपाईँको 51 देखि है। सातौं र नौं तहको चाहिँ प्र्याक्टिस पास्ट क्वेसन भनेको छ। यो चाहिँ मैले सातौं र नौं तहलाई मात्र सोधेका अलि अप्ठ्यारो क्वेसनहरू भनेर लेखेको छु, त्यही गण्डकी प्रदेशमा सोधेको प्रश्न हो। युद्ध घाते युबद्ध र सर्वसाधारणको संरक्षण भनेको छ है। यो चाहिँ जेनेभा महासन्धि, हेर्नु त प्रश्न एकचोटि राम्रोसँग बुझ्नु, जेनेभा महासन्धि मुख्य रूपमा केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ तपाईँको अप्सन ए युद्धका घाइते, युद्ध बन्दी र सर्वसाधारणको संरक्षण, बाल अधिकारको संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण, अन्तर्राष्ट्रिय व्यापार सम्झौता भनेको छ। एबिसिडी मध्ये चाहिँ तपाईँहरूलाई चाहिँ कुन सही लाग्यो भन्नुहोस् त? यो ए is right answer है। युद्धका घाइते, युद्धबन्दी र सर्वसाधारण संरक्षण। त्यसै गरी अर्को प्रश्न छ 22 नम्बर, सार्क ओडापत्रमा हस्ताक्षर गर्ने नेपालको नेता को हुन् भनेको छ। यो पनि सोधिसकेका प्रश्न हो। Option A Raja Birendra Bir Bikram Shah, option B Marichman Singh Shrestha, option C Kirtinidhi Bista, option D Krishna Prasad Bhattarai. ल भन्नुहोस् त कुन हो? एबिसिडी। यो ए is Raja Birendra Bir Bikram Shah is the right answer है। वायुमण्डलको कुन तहमा समोजिम बमोजिम तह अवस्थित हुन्छ? समोजिम बमोजिमको तह अवस्थित हुन्छ। यसको चाहिँ सही आन्सर हो तपाईको बी is the right answer है। तपाईको बी is the right answer है। समताप मण्डल है। वायुमण्डल कुन तहमा ओजोन तह अवस्थित हुन्छ भनेको छ, यो समताप मण्डलमा हो है। त्यसै गरी अर्को छ राणाकालमा खडक निशानको अड्डाको मुख्य काम के थियो भनेको छ। यो चाहिँ अप्सन ए प्रधानमन्त्रीको छाप र प्रमाणीकरण गर्ने, विदेशी मामिला हेर्ने, राजवंशी सङ्कलन गर्ने, सैन्य परिचालन गर्ने भनेको छ। यो 24 मा चाहिँ तपाईको ए is the right answer. त्यसै गरी सौर्यमण्डलको सबैभन्दा तातो र चम्किलो ग्रह कुन हो जसलाई मर्निङ स्टार पनि भनिन्छ? यो चाहिँ option A Budh, option B Shukra, option C Mangal, option D मुद्रा भनेको छ। यो चाहिँ यो भनिहाले है। दिगो विकासको अवधारणा कुन प्रतिवेदन मार्फत विश्वमा ल्याइएको हो भनेको छ। यो चाहिँ तपाईको अप्सन ए हाम्रो साझा भविष्य, अप्सन बी एजेन्डा 21, क्योटो प्रोटोकल, पेरिस सम्झौता। यो चाहिँ अप्सन ए भन्ने साथीहरूको सही छ है। तपाईको अप्सन ए भन्ने साथीहरूको सही छ। Our common future भनेर चाहिँ पनि भन्न सक्छौँ। त्यसै गरी अर्को प्रश्न छ तपाईको के छ त भन्दा नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल जगदीशपुर ताल कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ तपाईको 27 नम्बर प्रश्न। Option A Kapilvastu, option B Rupandehi, option C Chitwan, option D Kailali है। 27को A is the right answer. A भन्ने साथीहरूको सही छ, कपिलवस्तु छ है। के त मानव निर्मित ताल जगदीशपुर है। त्यसै गरी अर्को प्रश्न छ युरोपियन युनियनको कार्य मुख्यालय कहाँ अवस्थित छ भनेको छ। युरोपियन युनियनको मुख्य सचिवालय। त्यसै गरी अर्को प्रश्न छ युरोप तपाईको युरोपेली युनियनको मुख्यालय कहाँ अवस्थित छ भनेको छ। यो पनि सोधिसकेकै प्रश्न हो है। यो चाहिँ तपाईको यो ब्रसेल्स बेल्जियममा अवस्थित छ। राणा शासनकालमा नेपाललाई 35 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। यो चाहिँ तपाईको option A Bir Shamsher, option B Chandra Shamsher, option C Juddha Shamsher, option D Bhimsen Thapa भनेको छ। Option A is a right answer है। Option A is a right answer. तपाईलाई कस्तो लाग्यो यो भिडियो है साथीहरू? नोटिफिकेसन अन गरेर चाहिँ युट्युब चाहिँ उ गर्नु होला। डेली एक एक प्रश्न सेट आउने नै छ है। त्यसै गरी वीर शमशेरले चाहिँ 23वटा तराई र 12वटा जिल्ला तराई र 23वटा पहाडतर्फ चाहिँ विभाजन गरेका थिए। प्रसिद्ध गोसाईकुण्ड मेला नेपाल कुन जिल्लामा लाग्दछ? यो चाहिँ यो प्रश्न चाहिँ अन्तिम प्रश्न हो। यसको उत्तर चाहिँ प्रश्न नम्बर 30 भनेर चाहिँ आन्सर दिनु होला। प्रसिद्ध गोसाईकुण्ड मेला नेपालको कुन जिल्लामा लाग्दछ त्यो यो चाहिँ आन्सर भन्नु होला है, मैले भनेन। हस् त अहिलेलाई यति नै, धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो त्यो पनि लाइक कमेन्टमा भन्नुहोला। अरू सेट पनि चाहिन्छ, कतिको इम्पोर्टेन्ट छ सेटहरू त्यो पनि भन्नुहोला।